मलेसियामा आउनुभएको छ या आउन चाहनुहुन्छ? काम, पढाइ या घुमफिरका लागि मलेसिया जानु एकदम राम्रो कुरा हो, तर केही महत्त्वपूर्ण कानुनी कुराहरू छन् जुन फरेनरहरूले पक्कै थाहा पाउनुपर्छ। आज हामी यस भिडियो मार्फत हेर्नेछौँ मलेसियामा बस्दा थाहा पाउनुपर्ने पाँचवटा महत्त्वपूर्ण नियमहरू के के हो भनेर। एक छ भिजा र ओभरस्टे। मलेसिया आउँदा तपाईसँग उपयुक्त भिजा हुनैपर्छ, चाहे त्यो टुरिस्ट, स्टुडेन्ट वा वर्क भिजा होस्। सबैभन्दा महत्त्वपूर्ण भनेको भिजा सकिएपछि पनि बस्नु चाहिँ ओभरस्टे हो र यसको सजाय सजिलो छैन। फाइनदेखि लिएर जेल अनि साथसाथै ब्ल्याकलिस्टमा पनि तपाईँ पर्न सक्नुहुन्छ। त्यसैले भिजाको म्यादमा ध्यान दिनुहोला। भिजा सकिनु अगावै तपाईँले रिन्यूको प्रोसेसमा जानुहोला। नम्बर 2 मा रहेको छ बिना वर्क पर्मिट काम गर्नु। यो चाहिँ गैर कानुनी मानिन्छ साथीहरू। मलेसियामा काम गर्नको लागि वर्क पर्मिट अनिवार्य छ। वर्क पर्मिट नभई काम गर्नु गैर कानुनी हो, जसको सजायमा डिपोर्टेसन समेत हुन सक्छ। त्यसको मतलब तपाईँलाई यहाँको सरकारले देश निकाला गरेर आफ्नो देश पठाउन सक्छ। कसैले काम गर्न मिल्छ भन्ने बित्तिकै सिधै गएर काम नगर्नुहोला। त्यहाँ कागजात बुझेर, विचार गरेर, पर्मिटहरू हेरेर, भिजा हेरेर मात्र हजुरहरूले काम गर्नुहोला। नम्बर 3मा रहेको छ ड्रग्सको मामिलामा है। यो ड्रग्स चाहिँ एकदम यसमा जिरो टोलरेन्स हुन्छ है। मलेसियामा ड्रग्स सम्बन्धी कानुन धेरै कडा छ। थोरै मात्रामा भेटिए पनि जेल सजाय हुन्छ र ठुला केसहरूमा डेथ पेनाल्टी पनि हुन सक्छ। कसैको सङ्गतमा रहँदा पनि सतर्क रहनुहोला र कानुनले कुनै पनि बहाना मान्दैन र छुट दिँदैन। नम्बर 4मा रहेको छ रिलिजन र कल्चरको सम्मान गर्नुपर्ने हुन्छ। मलेसियामा इस्लाम राज्य मेन धर्म हो। पब्लिकमा मोडेस्ट सुहाउँदो कपडा लगाउनु र रमदानमा सार्वजनिक रूपमा खानपिन नगर्नु एकदमै उपयुक्त हुन्छ। धर्म र संस्कृतिमा सम्मान गर्नु नै तपाईँको सुरक्षा र सबैको सम्मानको लागि यो राम्रो कुरा पनि हो। नम्बर 5मा रहेको छ पुलिसले यदि चेकिङ गर्दा कागजात मागेमा सहयोग गर्नुपर्ने हुन्छ। मलेसियामा कहिलेकाहीँ पुलिस चेक हुन्छ, रोड ब्लक हुन्छ। त्यस बेला तपाईँसँग पासपोर्ट, भिजाको कपी या आइसी कार्ड बोकेको हुनुपर्छ र हजुरहरूले त्यो देखाउनु पर्ने हुन्छ। फेक आइडी देखाउनु भनेको चाहिँ सिधै गम्भीर अपराध गर्नु सरह हो। सधैँ आफ्नो कागजात सफा र रेडी अवस्थामा राख्नुहोला। मलेसिया एउटा रमाइलो, सुरक्षित र मल्टिकल्चरल देश हो, तर यहाँको कानुन धेरै कडा छ र त्यसको सम्मान गरेमा तपाईँको बसाइ पनि सहज र रमाइलो पक्कै हुनेछ। साथीहरू, यदि तपाईँहरूलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै अब फेरि अर्को भिडियोमा भेटौँला र अर्को भिडियो पनि म तपाईँहरूलाई यस्तै जानकारीमूलक भिडियो लिएर आउनेछु है त साथीहरू। धन्यवाद।